यो बिउ जस्तै चाहिँ अर्काको बुढो विदेशमा को को छ, वेल सेटल भएको मान्छेहरू को को छ, कसको व्यापार भएको छ होइन, कसको व्यापार छ, कसले व्यापार गरेर बसेका छन्, यस्ता बुढा मान्छेहरूसँग लागेर तान्नु पर्दैन मलाई होइन। जस्तै यो बिउको कुरा गरेँ मैले होइन, यो के भएको भनेदेखि अर्काको श्रीमान तान्न जाने बिउ होइन, अर्काको श्रीमती तान्न जाने यो नरेश डाँका होइन, यो धामी बनेर बसेको, के अरे गुरु बनेर बसेको छ नि डाँका, गुरु होइन गु हो यो होइन, यो मान्छे होइन। अनि गएर तपाईँको यो बिउ भन्ने छ नि, यो बिउ भनेको कतिसम्म हरामी केटी हो भन्ने कुरो तपाईँहरूलाई थाहा होला, मलाई भन्दा पनि तपाईँलाई बढी थाहा छ। म त फुर्सद भएको बेला म त यसो फाटोफुटो हेर्ने हो होइन, नभएदेखि त्यो लाइभ साइभ हेर्न भ्याउँदैन भ्याउँदैन, म यिनीहरूको लाइभमा पनि छिर्दैन म होइन। यसले अझ के गर्छ, विदेशमा कुन कुन केटाहरू सेटल छन्, कुन कुनको अलि बुढा भइसकेका छन्, मसँग यसो झलक्क हेर्दाखेरि लाग्ने खालका को को छन् होइन, यसो हेर्दाखेरि पनि दुई तिनवटा बच्चाको आमा जस्ती छ होइन, बच्चाको आमा जस्ती हो कि होइन, जिउ गएर हेर्नु सर्लक्क न, दुई तिनवटा बच्चाको आमा जस्तो छ त्यो होइन। अनि गएर अनि अर्काको बुढाहरूलाई तान्ने, घर बिगारिदिने काम हो यसको, अर्थ केही पनि होइन। यता माइलोसँग लागि, माइलोसँग लागेपछि अहिले माइलो वैराग्य पुरै माइलोको दिमागले काम गरेको छैन। अस्ति लाइभमै सुतेर मरेको थियो, घ्वार घ्वार गरेर घुरी घुरिकन, मर्छु कि क्या म, त्यसरी घुरेर मरेर बसेको थियो माइलो होइन। अनि त्यहाँबाट अब बिचमा राज अगाडि राजसँग लागेको देखेको थिएँ मैले होइन। त्यो भनिहालेँ नि, यसको लागि पैसा छ भनेदेखि मैले 10 लाख फालेँ भनेदेखि नेपाल आएर मैले पनि यसलाई पनि लिएर हिँड्न मिल्छ जस्तो लाग्छ मलाई। आन्तरिक कुरो त्यो, यदि मैले गल्ती बोलायो भनेदेखि माफ पाऊँ है, चेली हुन्, नेपाली चेली हुन् होइन, मैले गल्ती बोलायो भनेदेखि त्यसको लागि चाहिँ, तर हरकत त्यस्तो छ है, हरकत चाहिँ त्यस्तो छ होइन। गएर हेर्नुहोस्, आँखामा लाउने चस्मा कहाँ लागेछिन् तिनले, गएर भिडियोहरू राम्रोसँग निहालेर हेर्नुहोस्। र गएर अरू पनि कुराहरू तपाईँले के हेर्नुहोस् भनेदेखि, त्यो ठाउँमा गएर के हेर्नु भनेदेखि तपाईँहरूको आमा छोरा दाजुबहिनी बसेर हेर्न लायक भिडियो हालेको छ कि छैन, त्यो अङ्ग प्रदर्शन छ कि छैन त्यसमा, त्यो हिरोइन हो यो, माइल दाईको हिरोइन हो यो, नरेशको हिरोइन हो, राजको हिरोइन हो यो। यस्ता मान्छेलाई सपोर्ट गर्ने के, हामी पनि त्यही आमाकै दुधको लाम्टो चुसेर हुर्केका हौँ होइन। अब अरू चेलीबेटीको चाहिँ किन नराम्रो कुदृष्टिले हेर्ने, त्यो हुनुपर्छ, छोरी मान्छेसँग त्यो हुनुपर्छ, यो हुनैपर्छ। किनभनेदेखि त्यो भएन भनेदेखि भोलिको दिनमा बच्चा पाएपछि के खुवाउने, बाउको घुँडो चुसाउने कि आमाको घुँडो चुसाउने होइन। आलु टमाटर यस्तो आलु आलुको कुरा नगरौँ भन्नुपर्दा यो केटी भनेको टिकटकको द्रौपदी हो, द्रौपदी हो यो भनेको। जोसँग ठिकै पाँच पाण्डवका श्रीमतीको नाम के रे, द्रौपदी होइन, यो द्रौपदी नै हो, यो अर्थ केही पनि होइन। बिचरा यो नरेश भन्ने डाँका अहिले योसँग यिनीहरू बिचमा लप परिरहेछ होइन। यो नरेश भनेको त्यो ज्योतिषी होइन, यो ज्योतिषी होइन, यो धामी पनि होइन, यसले केही पनि गर्न जान्दैन। एउटा तपाईँको भोटनिज रिफ्युजी केटीलाई बिहे गरेर त्यसको त्यो केटीलाई चाहिँ के अरे उहाँलाई चाहिँ के अरे यसले युज गरेर अनि नेपालबाट अमेरिका गएर एक डेढ वर्ष 16 महिना 15-16 महिना सँगै बसेर अनि श्रीमतीको चाहिँ पेटमा चाहिँ तपाईँको अब रगत जमेको यस्तो के भएर चाहिँ अपरेसन गर्नु पर्यो। अनि अपरेसन गर्नु परेपछि चाहिँ अपरेसन गर्ने बित्तिकै श्रीमती लिएर भागे, के अरे श्रीमतीको त्यो भनौँ न अलिकति समयसम्म सँगै बस्यो, सँगै बसिसकेपछि यसले के गर्यो भनेदेखि श्रीमतीको पैसा गाडी सबै चोरेर भागेको। त्योभन्दा अगाडि चाहिँ यसले के गरेको भनेदेखि जति पनि के अरे त्यो वरिपरिका त्यहाँ हुन्छ अमेरिका अस्ट्रेलियातिर हुन्छ यस्तो कुराहरू होइन, के अरे कोठीहरू हुन्छ, कोठीका केटीहरू लिएर जाने बुढीको श्रीमतीको पैसा चोरेर, ए तँ त बिरामी भयो कि जस तेरो त पेट चिरिरहेछ, तँसँग सुत्न मिल्दैन होइन, तँसँग फलानु चिज गर्न मिल्दैन, म गएँ खै पैसा ले त भनेर जाने ना दिनेश हो यो, के अरे यो नरेश हो होइन। भनेपछि तपाईँहरूले हात हेरेर नजाने गुरु मेरो हात कस्तो छ भनेर भन्नुहुन्छ नि, गुरुको कुण्डली थाहा पाउनुभयो, भागेको होइन, श्रीमती छोडेर अर्को ठाउँमा गएर भागेर बसेको, श्रीमती छोडेर अर्को ठाउँमा गएर बसेको, श्रीमतीको त्यहाँ केस चलिरहेछ क्या, अमेरिकामा पनि केस चलिरहेछ क्या। अनि यस्ता मान्छेलाई तपाईँहरू के भन्ने, लौ न गुरु मेरो हात हेराउनु पर्यो, मेरो भविष्य हेराउनु पर्यो। इनकेस यसले उस्तै पऱ्यो भनेदेखि नि, यो डाँकाले इनकेस त्यस्तै पऱ्यो भनेदेखि त्यो आफ्नो शरीरको भोक मेटाउन पाएको छैन यसले। तपाईँहरूले लाइभमा चाहिँ गएर तपाईँहरूले चाहिँ हेराउनु भनेदेखि ल मलाई इनबक्समा म्यासेज गर्नुहोस्, म तपाईँको सबै चिज भनिदिन्छु भन्यो भनेदेखि उस्तै पऱ्यो भनेदेखि तँ एउटा सबै चिज भनेर तैँले केही पनि गर्नु पर्दैन, तँ मेरो अगाडि सर्व नाङ्गो हो, नाङ्गो भएपछि तेरो सबै चिज मिल्छ, हेर फुक्नु नि पर्दैन, केही पनि गर्दैन, जो सबै के अरे सबै उ गरिदिन्छु म, के अरे दशाग्रह सबै कटाइदिन्छु भन्ने खालको मान्छे हो यो।
होइन? आफ्नो श्रीमती हुँदा हुँदै श्रीमती अपरेसन गरेर बेडमा सुतेको बेलामा चाहिँ, आफ्नो श्रीमती बेडमा सुतेको बेलामा चाहिँ बाहिरको केटी लिएर आएर त्यही घरमा श्रीमती सुत्ने घरमै वल्लो पल्लो कोठामा अर्को केटी ल्याएर यो मान्छेले यसरी सुताउँछ भनेदेखि त्यस्तो मान्छेलाई तपाईँहरू धामी भनेर जानुहुन्छ, त्यस्तो मान्छेलाई तपाईँहरू गुरु भन्नुहुन्छ। यस्तो मान्छे हो। अनि यो बिउ बनाउँदैछ नि, बिउ पाँच पाण्डवको श्रीमती द्रौपदी जस्तै हो। मसँग पैसा छ, मैसँग लसक्कै लाग्ने हो, तपाईँसँग पैसा छ, तपाईँसँग लसक्क लाग्ने केटी हो यो, होइन? हान्दा केही पनि फरक पर्दैन मलाई, म टिकटकबाट पैसा कमाउन बसेको मान्छे म होइन। यो बिउ भने नि मैले, यो बिउ बनाउँदी बाउलाई छ नि, यो एडिक्ट भएर ड्रग्स खाएर अस्ति चाहिँ